Guys, welcome to my another new vlog है। र आज चाहिँ म सिङचेल यानि कि टाइगर हिलमा आइपुगेको छु है। र as you can see, I love Singchel है। र सनराइज हेर्ने ठाउँ चाहिँ उयो माथि हो है। अब दिन बिस्तारै बिग्रिँदै आएको अवस्था हेरिहाल्नुहोस्। यो चाहिँ पार्किङ हो। यहाँ चाहिँ बिहानी सनराइज हेर्न आउने पर्यटनहरूलाई चाहिँ यहाँसम्म लिएर चाहिँ गाडी यहाँ पार्क गर्छ है। र अहिले ब्युटिफिकेसनको निकै काम चल्दै रहेछ। सबभन्दा ठुलो कुरो चाहिँ के, मैले सोचेकै काम गरेको रहेछ क्या यहाँ परतिर त्यो चिल्लो डाँडातिर छ नि, फुल्ने र फल्ने रुख चाहिँ रोप्नुपर्छ भन्ने मेरो सोच थियो कि पहिल्यैदेखिको। र आज चाहिँ हेरेको कि त्यहाँनिर थुप्रो त्यो गुराँसहरूको त्यो फुल्नेहरूको क्या सिजनको टाइममा दामी हुन्छ हुनु। र गाइस, अघि मैले भनेको थिएँ नि यो डाँडामा चाहिँ बिरुवा रोपेको छ भनेर है। यहाँ हेर्नुहोस्, प्लान्टेसन राम्रो गरेको रहेछ है। एउटा उदाहरण यहाँ छ है, एकदमै दामी गरेको रहेछ है, जो चाहिँ एकदमै सराहनीय कुरा हो। यहाँनिर चाहिँ यही चाहिएको थियो, फल्ने फुल्ने रुखहरू एकदमै यहाँनिर खाँचो थियो है। यो खाली ठाउँ थियो र स्टार्ट भइसकेको रहेछ है। र अब सायद अबको 5 वर्षमा त सायद मजाले फुल्छ होला। त्यहाँबाट यो झन् अर्कै देख्छ यो डाँडा क्या। म चाहिँ आजको यहाँनिर दार्जिलिङको त्यो चलफलबाट अलिकति टाढो शान्ति ठाउँमा आएको छु है। यहाँनिर त्यही हो, एकदमै पिस छ। दिन भनेको अलिकति घाम छायाको अवस्था भइरहेको छ है। कति दामी फुलिरहेको छ त्यहाँ। मेरो पछि यहाँनिर सिङचेल, I love Singchel लेख्नु हुँदैछ है। एउटा दार्जिलिङमा चाहिँ एउटा फेमस डायलग पनि छ है, महाकाल बाबा कसम सिङचेल देवी कसम भन्ने चाहिँ एउटा डायलग छ है। त्यो सिङचेल चाहिँ अब यहाँनिर चाहिँ म जाँदैछु माथि है। यहाँनिर चाहिँ मन्दिर छ, त्यो मन्दिरको कसम चाहिँ खान्छ मान्छेहरूले है। कुनै पनि अब गतिलो भन्नु हो भने चाहिँ। र गाइस, यतिखेर भने चाहिँ म सिङचेल मन्दिर देवी मन्दिरमा आएको छु है। र दार्जिलिङ चाहिँ यहाँ देख्नु हुँदैछ, यहाँ बर्ड वाचर, वाइल्ड लाइफ फोटोग्राफर यहाँनिर फोटो बर्डको फोटोग्राफ हन्ट गर्नुहुँदैछ है। यो पनि एउटा साइट हो दार्जिलिङको, जति पनि वाइल्ड लाइफ फोटोग्राफरहरू हुन्छ नि, बर्ड वाचर्सहरूको पनि एउटा यहाँ राम्रो स्पट छ क्या दार्जिलिङमा, विभिन्न प्रकारको बर्ड्स है। म अलिकति छेउबाट देखाइदिन्छु ल। सी चराहरू यहाँनिर पुरा रहेछ नि त। यतिखेर भने म सिङचेल देवी मन्दिरमा आइपुगेको अवस्था है। यहाँ एकदमै शान्तमय वातावरण र सिङचेल धाम चाहिँ दार्जिलिङको वान अफ the भन्नुपर्दाखेरि एकदमै पूजनीय मन्दिर हो है। स्पेसली यहाँनिर टुरिस्ट सँगसँगै यहाँ चाहिँ लोकलको एकदमै आवत जावत, यहाँनिर भक्तजनहरू एकदमै बेसी मात्रामा पाइन्छ है।
म भित्र प्रवेश गर्दिनँ किनभने म लेदरकै सबै लेदरको लगाइरहेको छु है। यो चाहिँ हनुमान मन्दिर। म आज तपाईँलाई बाहिर बाहिरबाट म देखाइदिन्छु। यो चाहिँ हनुमान मन्दिर र यसको पछि एउटा सानो लेक छ, म त्यहाँनिर म तपाईँलाई भ्रमण गराइदिन्छु। शिवलिङ्ग नन्दी। र म तपाईँलाई यता पछिपट्टि लाँदैछु है। सो यहाँनिर हेरिहाल्नुहोस्, सानो लेक छ है। यदि तपाईँहरू दार्जिलिङदेखिको बाहिरको हुनुहुन्छ भनेदेखिलाई चाहिँ है, यदि तपाईँ दार्जिलिङ भिजिट गर्नुहुँदैछ भने एकपल्ट सानो छोटो समय निकालेर भए पनि यहाँनिर सिङचेल धाम सँगसँगै तपाईँले यहाँ टाइगर हिल माथि है त्यसको पनि लाभ मनोरञ्जन उठाउन सक्नुहुन्छ, जहाँबाट चाहिँ ब्युटिफुल सनराइज सनसेट है देख्न सक्नुहुन्छ है। र एकपल्ट चाहिँ तपाईँहरू यहाँनिर अवश्य नै आउनुपर्ने हुन्छ है। यहाँनिर पार्किङको पनि समस्या छैन। मन्दिर यो हो, एकदमै नेचरको काखमा बसेको मन्दिर छ है। र अब म माथि जाँदैछु ल। गाइस, यतिखेर भने म टाइगर हिलको चुचुरामा आइपुगेको अवस्था। सो धुम्म धुम्म लागेको स्थिति, धुम्म त होइन यो तुवालो। यहाँ परतिर देख्नुहुँदैछ दार्जिलिङ है। दिन खोलिएको छैन, दिन खोलेको भए दामी भ्यू देख्न सक्नुहुने थियो। यहाँ टुरिस्टहरूले इन्जोय गर्दैछ। एनिवेज जस्तै भए तापनि है। र बिहान चाहिँ यहाँनिर खुट्टा हाल्ने ठाउँै हुँदैन, किनभने यहाँबाट चाहिँ ब्युटिफुल सनराइज हेर्ने गरिन्छ। टाइगर हिल भनेर प्रसिद्ध छ यो है। र यो मेरो पछि देख्नुहुँदैछ, यहाँ चाहिँ बसेर हेर्ने हो। यो चाहिँ अन्डर कन्स्ट्रक्सन हो कि बनाएकै यस्तो हो कि त्यो चाहिँ कसलाई पनि थाहा छैन है। अन्डर कन्स्ट्रक्सनै हो, किनभने यहाँ प्लास्टर पनि भएको छैन है। हेर्नुहोस्, यो टाइगर हिल भन्ने जग्गा चाहिँ यस्तो हो कि जुनै पनि समय आउनुहोस् टुरिस्ट चाहिँ देख्छै देख्छ यहाँनिर क्या। यहाँ घाम हेर्नु मात्रै होइन नि त, यहाँनिर चाहिँ यस्तो दामी जग्गा छ है, चिसो। स्पेसली गरम महिनामा यहाँनिर चाहिँ लोकलहरू पनि धेरै भेटिने गर्छ। हेर्नुहोस् है, बजार देख्छ, लेबुङ देख्छ है, कञ्चनजङ्घा त भन्नै पर्दैन, देख्छै देख्छ है। ल गाइस, आजको यो सानो मेरो टाइगर हिलको भ्लग यतिमा टुङ्गाउँदैछु। कृपया गरी प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला है। हजुरहरूको प्रतिक्रियाले मलाई धेरै हौसला पुग्नेछ, आइडिया पाउनेछु भोलिको दिनको भिडियोमा के गर्दा हुने के नगर्दा हुने, त्यो सब तपाईँले दिनुहोस् होला प्रतिक्रियामा। ल, so thank you guys, have a great day, take care, bye bye.